राजा हुनको लागि कुनै न कुनै रूपमा तन्त्र विद्यामा दीक्षित हुनै पर्थ्यो। सकारात्मकता आफ्नो र आफ्नो वरिपरिको वातावरणलाई पवित्र बनाउन, यसलाई ऊर्जाशील बनाउनलाई मायाको प्रयोग गर्ने हो भने यो राम्रो ऊर्जा हो। सम्पत्ति उत्खनन गर्ने अथवा त्यहाँबाट केही न केही मानवताको लागि, मानवताको विकासको लागि केही न केही र साइन्टिफिक टेक्नोलोजी एडभान्समेन्टको लागि प्रयोग गर्न मिल्ने, तर त्यसलाई आफ्नो निजी स्वार्थ र त्यसलाई हतियार वेपनाइजेसन चाहिँ गर्न नमिल्ने भनेर एउटा ग्लोबल अन्डरस्ट्यान्डिङमा हामी पुगेका छौँ अहिलेसम्म। हिमालयको कुनै गुफामै गएर ध्यान गरेपछि मात्र त तिमी ज्ञान पाइन्छ होइन, कतै गएर पिपलको रुखमुनि नै बसेपछि मात्र ज्ञान पाइन्छ होइन। एब्सोल्युट एउटा न्युट्रल अवस्थामा बसेर अर्को जन्ममा भए पनि तिमीले यो मार्ग कतै न कतैबाट भेटाउँछौ। यो आदिम मानवहरूले पनि चाहेको बेलामा गरेर खोज्ने मार्ग त्यही थियो र पुग्ने बाटो त्यही थियो। आज हामी खोज्ने मार्ग पनि त्यही छ र पुग्ने बाटो त्यही हो। हामीभन्दा काला निकै समय पछाडि पनि कोही मनुष्यले चाहेको अवस्थामा उसको मनमा प्रश्न उत्पन्न भयो कि मैले प्राप्त गर्नुपर्ने के हो र कसरी खोजौँ भन्ने प्रश्न उब्जियो भने उसले पनि खोज्ने मार्ग र प्राप्त गर्ने विषय त्यही हो भने त्यो समथिङ ह्यापन, त्यहाँनिर एउटा केही न केही इभेन्ट भयो जसको कारणले एउटा युनिभर्स, एउटा सिङ्गल युनिभर्स जुन हामी एउटा अब्जर्भेबल युनिभर्स छ त्यसको क्रिएसनसम्म पुग्यो। यो द्वन्द्वबाट मुक्त हुने क्रिया नै तपाईँले सोध्नु भएको जस्तो अन्त्य अध्यात्मको मार्ग हो। समस्याबाट समाधानतर्फ जाने मार्ग पनि कहाँ छ भनेर खोज्ने प्रयास गर्छौँ हामीहरू।
दर्शकवृन्द, विराटमान अभिवादन। म प्रस्तोता राजन केसीको तर्फबाट हाम्रो कार्यक्रमको नाम हो सानो देशमा ठुलो कुरा। आज हामीसँग हुनुहुन्छ सादा जीवन उच्च विचारका हिमायती, जो सिजिएनआईको संयोजक हुनुहुन्छ। उहाँले लाटा सोझा यी सबैका निमुखाहरूका आवाज बोक्नुहुन्छ। उहाँको समस्या समाधानमा के कसरी भूमिका खेल्नुहुन्छ, उहाँले यी विषयवस्तुलाई राष्ट्रिय स्तरमा उत्थान गर्नुहुन्छ। उहाँ कोही नभएर आतिश कार्की हुनुहुन्छ। आतिश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजनजी।
अब मैले यहाँलाई प्रश्न उत्थान गर्नुपर्दा नि,
हजुर
यो सिजिएनआईले यो राष्ट्रिय सरोकारसँग सम्बन्धित विषयवस्तुलाई जनजीविकामा आधारित भएर के कसरी उत्थान गर्छ, अनि यो चिजले अहिलेको यो दिव्योपदेश जुन छ नि सर, हजुरले दिव्योपदेशको पनि धेरै ठाउँमा वकालत गर्दै हिँड्नुभएको मैले देखेको छु। यो दुईटाको गठयोग के कसरी हुन्छ अलिकति पर्दाफास गरिदिनुहोस् न।
धन्यवाद राजनजी। सिजिएनआई नेपाल नामको संस्था हामीहरूले आजभन्दा 4 वर्ष अगाडि यो संस्थाको परिकल्पना गऱ्यौँ। प्रत्येक महिनाको पहिलो शुक्रबार चाहिँ हामी राष्ट्रलाई पिर परेको वा राष्ट्रलाई मर्का परेको विषयहरूमा चाहिँ सम्बन्धित विषय विज्ञहरूलाई निमन्त्रणा गरेर त्यो विषयको चिरफार गर्ने र त्यसमा समस्या औँल्याउने कुरा मात्र होइन, समस्याबाट समाधानतर्फ जाने मार्ग पनि कहाँ छ भनेर खोज्ने प्रयास गर्छौँ हामीहरू। यो 4 वर्षदेखि निरन्तर चलिआइरहेको छ र हालसालै हामीहरूले दिव्योपदेश र मुलुकको अहिलेको वर्तमान अवस्था सुशासनको विषयमा पनि कार्यक्रम गऱ्यौँ। अब दिव्योपदेशको विषयमा पनि प्रश्न गर्नुभएको हुँदा र त्यसलाई सिजिएनआईमा कसरी जोड्ने भन्ने प्रश्न हजुरबाट आएको हुँदाखेरि चाहिँ दिव्योपदेशलाई मैले व्यक्तिगत रूपमा चाहिँ हाम्रो मुलुकको एउटा निर्देशक सिद्धान्त जुन हामी संविधानमा पढ्छौँ, निर्देशक सिद्धान्त भन्छौँ हामी, म दिव्योपदेशलाई चाहिँ हाम्रो मुलुकको निर्देशक सिद्धान्तको रूपमा लिन्छु।
हजुर।
एउटा फुलको माला बुन्दाखेरि त्यो माला बुन्नको लागि जुन धागो चाहिन्छ त्यो धागोलाई म दिव्योपदेशको रूपमा लिन्छु। त्यसले शासक कस्तो हुनुपर्छ, जनता कस्तो हुनुपर्छ, यी दुई बिचको सम्बन्ध कस्तो हुनुपर्छ, मुलुकको चरित्र कस्तो हो र मुलुकमा आउन सक्ने समस्या कस्तो हुन्छन् र यसको समाधान कसरी गर्ने भनेर बडा महाराजधिराज पृथ्वीनारायण शाहले धेरै अगाडि यसको हामीहरूलाई एउटा ज्ञान बाँडेर छोडेर जानुभएको छ। त्यसैको अनुसरण गर्दै हामी त्यसलाई अहिलेको समयमा त्यसको तारतम्यता र त्यसलाई समायोजन गर्ने प्रक्रियामा लागिरहेको छौँ। मुलुकलाई कहीँ समस्या छ भने हामी पहिला समस्या औँल्याउँछौँ र समाधान कसरी गर्न सकिन्छ भनेर समाधान खोज गर्नतिर हामी लागि पर्छौँ।
यसको मतलब हजुरहरू अब समाधानमुखी देखिनुभयो होइन?
हजुर।
अनि एकपटक के सर, समाधानमुखी देखिरहेको अवस्थामा जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने पनि थियो क्या।
हजुर। हजुर।
तपाईँहरू धेरै सोच्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। एकचोटि मेरो दृष्टिगोचरले के देखेको थियो भन्दाखेरि यहाँले अन्तरिक्षहरूमा क्या, अन्तरिक्षमा वेपनाइजेसनका कुराहरूको परिकल्पना गर्नुभएको थियो, त्यसको कानुनको परिकल्पना गर्नुभएको थियो।
हजुर। हजुर।
एउटा सेमिनारमा यहाँले त्यसको स्पिच दिइराखेको मैले पनि सुन्न भ्याएको अवस्था थियो क्या सर।
हजुर। हजुर।
अनि यो तपाईँको यो ग्रह नक्षत्रभन्दा टाढा गएर सोच परिकल्पना के कसरी सृजना गर्नुभयो, यसले यो जस्तो व्यक्ति, समाज र राष्ट्र र विश्वको लागि के भलो हित उत्थान गर्छ, अलिकति पर्दाफास गरिदिनुहोस् न।
हजुर, धन्यवाद। वेपनाइजेसन अफ आउटर स्पेस भन्ने विषयमा मैले एउटा अनुसन्धान गरेको थिएँ। कानुन कस्तो रहेछ र त्यो कानुन ल्याउनु पछाडिको रहस्य के रहेछ, किन चाहिँ त्यो कानुनको परिकल्पना गरिएको थियो त्यो कानुन निर्माताहरूले भन्ने सम्ममा मैले रिसर्च गर्दै जाँदाखेरि चाहिँ के देखेको थिएँ भन्दाखेरि जब कोल्ड वारको टाइम थियो, रसिया र युएसको एक तरिकाको आर्म्स रेस चलिरहेको थियो। आर्म्स रेस ग्राउन्ड लेभलमा त चल्यो, न्युक्लियर वेपनाइजेसनको तर्फ पनि भयो। अनि त्यसपछि अचानक एउटा अर्को तरिकाको रेस चल्यो दुईवटा महाशक्ति बिचमा कि अन्तरिक्षमा को पहिले पुग्ने भन्नेमा। मुन ल्यान्डिङको कुरा गयो, यता सोभियत सङ्घले आफ्नो सेटेलाइट्सहरू लन्च गर्ने, मान्छे अन्तरिक्षमा पठाउने, युरी गागरिन हामी फर्स्ट म्यान अन स्पेस भनेर चिन्छौँ, यता अमेरिकाले first man to land on the moon भनेर निल आर्मस्ट्रङहरूलाई अगाडि पठाउने भने चाहिँ को पहिलो हुने भन्ने दौड चलिरहेको थियो। तर अब त्यहाँ के देखिएको थियो भन्दाखेरि मुनि ग्राउन्ड लेभलमा न्युक्लियर वारफेयरको समस्या छ, कुन महाशक्तिले पहिलो ट्रिगर दबाउने भन्ने एकदमै क्युबा मिसाइलको, क्युबामा रसियाले आफ्नो मिसाइलहरूको स्टकपाइल स्टेसन गर्नेदेखि लिएर धेरैवटा एकदम टेन्स सिचुएसनमा बसिरहेको हुँदा यदि त्यही सिचुएसन चाहिँ आउटर स्पेसमा क्रिएट भइदियो, कुनै एउटा महाशक्तिले चाहिँ मास डिस्ट्रक्सन गर्न सक्ने क्यापेसिटी भएको एउटा कुनै वेपन सिस्टम चाहिँ आउटर स्पेसमा लगेर स्टेसन गरिदियो भने उसको त अधिपत्य संसारमा जम्यो।
राइट।
अब त्यो भइसकेपछि चाहिँ त्यसलाई कट अफ गर्न, कर्टेल गर्न चाहिँ के कस्तो कानुन चाहिँ निर्माण गर्न सकिन्छ कि त्यो आउटर स्पेसलाई चाहिँ हो त्यो कुनै पनि एउटा मुलुकको सर्वाधिकार जमाउने एउटा स्टेसनको रूपमा चाहिँ प्रयोग गर्न नदिउँ भनेर तत्कालीन समयमा युएनबाट इनिसिएसन भएर एउटा ट्रिटीकै रूपमा परिकल्पना भएर अहिले चाहिँ अब अहिले वर्तमान समयमा चाहिँ के छ भन्दाखेरि आउटर स्पेस चाहिँ कुनै पनि एउटा मुलुकको एउटा निजी ग्राउन्ड अथवा निजी सम्पत्ति सरह प्रयोग गर्न नपाउने, उसले त्यसलाई टेरिटोरी भनेर मार्क गर्न नपाउने भनेर आउटर स्पेस ट्रिटीले त्यसलाई डिलिनिएट गरिदिएको छ। र माइनिङदेखि लिएर के भनौँ त्यसलाई अब सम्पत्ति उत्खनन गर्ने अथवा त्यहाँबाट केही न केही मानवताको लागि, मानवताको विकासको लागि केही न केही र साइन्टिफिक टेक्नोलोजी एडभान्समेन्टको लागि प्रयोग गर्न मिल्ने, तर त्यसलाई आफ्नो निजी स्वार्थ र त्यसलाई हतियार वेपनाइजेसन चाहिँ गर्न नमिल्ने भनेर एउटा ग्लोबल अन्डरस्ट्यान्डिङमा हामी पुगेका छौँ अहिलेसम्म चाहिँ।
ओके सर, अनि जस्तो कि यो कुरा गर्दै गर्दा आउटर स्पेसको कुरा आयो होइन, यो आउटर स्पेसमा यो पाश्चात्य जगतले चाहिँ एउटा एलियन भन्ने चिज क्रिएट गरिराखेका छन् क्या मन मस्तिष्कमा।
हजुर। हजुर। हजुर।
वास्तवमा यो एलियन भन्ने छ छैन, के हो कसो हो, हामीले यसलाई के कसरी हेर्ने खोज्ने, हाम्रो यो अहिलेको जुन वेद पुराण हाम्रो धर्म दर्शनमा एलियन जस्ता चिजहरू थिए थिएनन्, हजुरको बुझाइ के छ सर यसमा?
हजुर, हेर्नुहोस्, अब पाश्चात्य जगतको कुरा गर्ने हो भने त अमेरिकाको म एउटा इक्जाम्पल भन्छु तपाईँलाई। अमेरिकामा हामी जाँदाखेरि हामी कुनै तरिकाले त्यहाँ प्रवेश गऱ्यौँ भने हामीहरूलाई इमिग्रेन्ट भन्ने शब्द त अहिले प्रयोग हुन थाल्यो हो, तर हामीहरूलाई एलियन नै भनेर बोलाइन्छ।
Okay okay okay
okay, एलियन्सहरू हाम्रो देशको लागि यिनीहरू एलियन्स भनेको हाम्रो सीमाभन्दा बाहिरका मानिसहरू हाम्रो लागि एलियन हो भन्ने सम्मको अन्डरस्ट्यान्डिङ युएसको थियो र यो पाश्चात्य जगतको। अब एलियन लाइफ फर्मको कुरा गर्ने त्यसको पोसिबिलिटी छ छैन भने यसलाई चाहिँ म प्योरली अब अहिलेसम्म त हामीले आँखाले देख्न सकेका छैनौँ हुन त। अब इजिप्सियन हाइरोग्लिफिक्सहरू कता कतामा अब एलियन लाइफ फर्मको डिपिक्सनहरू धेरै अगाडि भएको पनि छ, त्यो हिस्टोरिकल एभिडेन्सेसहरू छ। अब तर त्यो हामीहरूले आँखाले त देखेर त्यसलाई पुष्टि गर्न त सकेका छैनौँ, हामी त्यो अवस्थासम्म हाम्रो क्यापेसिटी पुगेको छैन। र म यसलाई चाहिँ प्योरली म्याथमेटिकल पोसिबिलिटीको रूपमा हेर्दाखेरि लाइफ फर्म यदि हाम्रो पृथ्वीमा उत्पन्न हुन सक्ने सम्भावना रह्यो भने पृथ्वी जस्तै लाइफ फर्म सस्टेन गर्न सक्ने अरू त कयौँ असङ्ख्य ग्रहहरू त अन्तरिक्षमा छन्, हामी पुगेका छैनौँ त्यहाँसम्म, त्यो अर्कै कुरा हो। तर पोसिबिलिटी त छ कि लाइफ सस्टेन गर्ने अरू कुनै प्लानेट्सहरू त त्यहाँनिर अन्तरिक्षमा छँदैछ र त्यहाँनिर हामी जस्तै नहोला। जस्तो हामीले लाइफ फर्म इमेजिन गर्छौँ, सानो एउटा सिङ्गल सेल ब्याक्टेरियादेखि लिएर सिङ्गल सेल अर्गानिजम्सदेखि लिएर हामी एकदमै कम्प्लेक्स लाइफ फर्मसम्म पुग्छौँ भने लाइफ फर्मलाई हामीहरूले कुनै न कुनै रूपमा म चाहिँ विश्वास गर्छु कि लाइफ फर्म इन्टेलिजेन्टै लाइफ फर्म होला भनेर चाहिँ म भन्न सकिँदैन, तर लाइफ फर्म चाहिँ आउटसाइड अफ अर्थ एक्जिस्ट गर्न सक्ने पोसिबिलिटी छ भनेर चाहिँ म मान्छु। र अब हाम्रो धर्मशास्त्रको तर्फबाट कुरा गर्ने हो भने धर्मशास्त्रले यो अलिकति एकदमै बृहत् कुरा छ। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रका र धार्मिक विज्ञान यो सनातन धर्मको तर्फ हेर्ने हो भने यसले युनिभर्स मात्र होइन, प्यारलल युनिभर्स र मल्टी युनिभर्ससम्मको पोसिबिलिटी यसले परिकल्पना गरेको छ।
जाओस् न सर, बृहत् कुरा भयो भने।
हाम्रो ऋषिमुनिहरूले प्रतिपादन गर्नुभएका ग्रन्थहरू पढ्दै जाने हो भने प्यारलल युनिभर्स र एउटा युनिभर्स त हामीभित्रै छ भन्ने पनि छ।
हजुर हजुर।
हामी एउटा आफ्नै ब्रह्माण्डको स्वामी बन्न सक्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ पनि छ र मल्टिपल युनिभर्सको परिकल्पना पनि हाम्रो धर्मशास्त्रले गरेको छ। र त्यहाँभित्र कुनै न कुनै ठाउँमा इन्टेलिजेन्ट लाइफ फर्म वा सिम्पल लाइफ फर्म नहोला भनेर चाहिँ म्याथमेटिकल पोसिबिलिटीको रूपमा हेर्ने हो भने छ भन्नेतिर हाम्रो पोसिबिलिटी बेसी हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके। अनि जस्तो कि सुन्नु न, यो युनिभर्सको कुरा गर्दा, ब्रह्माण्डको कुरा गर्दा त्यहाँबाट कस्मिक एनर्जी जेनेरेट हुन्छ भन्छन् होइन? एनर्जी ट्रान्सफर्स पनि भनेको सुनियो। Energy neither can be created nor can be destroyed, it can be transformed पनि भनेको सुनियो क्या सर। यो एनर्जी चाहिँ कस्तो हुन्छ क्या, पोजिटिभ नेगेटिभ, अथवा हामीसँग एनर्जी छ छैन, हामी एनर्जीका थुप्राहरू हौँ होइनौँ, के कसो हो सर?
राइट हो। अब हेर्नुहोस्, एनर्जीको सोर्सबाट हेरौँ, neither it cannot be created, it cannot be destroyed, it just transfers भन्ने मात्र हो। ठिक कुरा हो तपाईँले भन्नुभएको पनि। अब बिग ब्याङको टाइमदेखि हेरौँ, त्यो बिग ब्याङ हुनुभन्दा अगाडि त एउटा पिच ब्ल्याक शून्य थियो भन्ने हामी मान्छौँ। त्यो समथिङ ह्यापन त्यहाँनिर एउटा केही न केही इभेन्ट भयो जसको कारणले एउटा युनिभर्स, एउटा सिङ्गल युनिभर्स जुन हामी एउटा अब्जर्भेबल युनिभर्स छ त्यसको क्रिएसनसम्म पुग्यो। त्यो क्रिएसन कहाँबाट पोसिबल भयो भने त्यो एउटा सिङ्गल क्लिक अफ एनर्जीबाट सुरु भयो नि त। अब अहिलेसम्म हामी हाम्रो अहिलेको भौतिक विज्ञानले पनि के गर्छ, के मेजर गर्न सक्छ भन्दा त्यो बिग ब्याङको टाइममा क्रिएट भएको एनर्जी पार्टिकल्सहरूलाई अहिलेसम्म हामी त्यसलाई मेजर गर्न सक्छौँ है। अहिलेसम्म हामी त्यसलाई मेजर गरेर त्यो बेलाको टाइम जब हाम्रो ग्यालेक्सी फर्म भएको थिएन, हाम्रो सूर्यको क्रिएसन भएको थिएन, हाम्रो ग्रहको क्रिएसन भएको थिएन, हामी ह्युमन्सको क्रिएसन त सानो एउटा कस्मिक टाइमलाइनमा हेर्ने हो भने हामी त भर्खर एउटा डटमा मात्र छौँ ह्युमनको टाइमलाइन्सहरूमा त।
ओके ओके।
तर हाम्रो मेजरेबल इक्विपमेन्ट्सहरूले अहिले हामी बिग ब्याङको टाइममा क्रिएसन भएको एनर्जीको पार्टिकल्सहरू अहिलेसम्म हामी मेजर गर्न सक्छौँ, राइट। अब आफूभित्रबाट चाहिँ अब भौतिक शास्त्रको हिसाबमा चाहिँ मैले यति मात्र भने, अब आध्यात्मिक शास्त्रको हिसाबमा धेरै।
अब जस्तो कि यहाँको विचार सुन्दै गर्दा हाम्रो जिन्दगी नै एनर्जीले चलेको जस्तो देखियो होइन सर? भनेपछि मेरो भोगाइमा जिन्दगी जुन जन्म र मृत्युबिचको भोगाई, जन्म र मृत्युको विवाह जस्तो, गतिशीलता जस्तो मैले यस्तै यस्तै बुझेको छु जिन्दगीलाई होइन?
हजुर,
रुखको टोटकाभित्र हुने जाइलम फ्लोयमका गतिशीलता मैले बुझेको जिन्दगी यस्तो छ। अब यहाँ एउटा विद्वत वर्ग, एउटा चाहिँ एउटा आउटर स्पेससम्मको खोज अनुसन्धान गरिराखेको व्यक्तित्व भएको नाताले यहाँले जिन्दगीलाई कसरी बुझ्नुभएको छ? के रहेछ जिन्दगी, कस्तो हो यो जिन्दगी?
ओके, फिलोसफिकल क्वेसनतिर छिर्यौँ हामी, ठिक छ। हजुर, जिन्दगीलाई हेर्ने विभिन्न फिलोसफिकल एङ्गलबाट हेर्ने हो भने धेरै थरीको सिद्धान्तहरू प्रतिपादन भएको छ। एउटाले केही न केही उद्देश्य लिएर आएको छौँ हामी, एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ एउटा कुनै न कुनै उद्देश्य लिएर आएको छौँ हामी, त्यो उद्देश्य परिपूर्ण गर्नु नै जिन्दगी हो भनेर मान्छ। अर्को अब नाइलिस्टिक एब्सर्डिस्ट साइडतिर जानुभयो भने जिन्दगीको कुनै अर्थ पनि छैन, उद्देश्य पनि छैन, यहाँ यो जगत हेर्नबाट जस्ट फर एनी के भन्छ इन्टरटेनमेन्टको लागि मात्र आएको हौँ हामी भन्नेसम्मको त्यो एउटा रेडिकल डिफ्रेन्स छ त्यो अन्डरस्ट्यान्डिङमा। अब जीवनलाई कसरी हेर्ने भनेर म त आफ्नो स्रोतबाट हेर्छु। हेर्नुहोस्, म ज्ञान भनेको आफूभित्रबाट आउने अनुभूतिलाई ज्ञान, राम्रो कालजीवी ज्ञान भनिन्छ। अब मैले देखेको चाहिँ जिन्दगीलाई तिन कुराले हेर्छु म चाहिँ। हेर्नुहोस्, म पहिला सुरु त हामी को हौँ भनेर एउटा आत्माको दृष्टिबाट हेर्दाखेरि चाहिँ एक तरिकाले केही न केही कुरा भोग्न जन्म लिएको छौँ हामी।
हजुर हजुर। राइट।
दुःख सुख जे पनि हुनसक्छ, खुसी दुखी, यो भोग्नलाई लिएको जन्म एक तरिकाको जन्म, केही सिक्नको लागि लिएको जन्म अर्को तरिकाको जन्म।
हजुर हजुर।
हामी केही सिकिरहेछौँ नि त, दुःख सुख सबै कुराबाट पनि सिकिरहेछौँ, त्यो अर्को प्रकृतिको जन्म।
राइट राइट, हो हो हो, हजुर हजुर।
र अर्को भनेको चाहिँ केही सिकाउन र केही नयाँ कुराको आविष्कार गर्न। आविष्कार भनेको भौतिक मात्र हुँदैन, मैले पाएको ज्ञान अरूलाई दिनु पनि एक तरिकाको आशीर्वाद, एउटा आविष्कारै हुन जान्छ। भनेपछि तिन प्रकृतिको जीवन छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, कोही भोग्नलाई जन्म लिएको छ, कोही सिक्नलाई जन्म लिएको छ, र कोही सिकाउन र नयाँ आविष्कार गर्नको लागि जन्म लिएको छ। भनिसकेपछि जीवनको व्याख्या एउटा युनिभर्सल व्याख्या छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनकि जीवन जसले जिइरहेको छ उसको लागि उसको जीवन त्यही नै अनुसारको हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, किनकि एउटा सामान्य किरादेखि लिएर हामी एउटा ह्युमन, एउटा कम्प्लेक्स नेचरको, जस्तो हामी अहिले प्रश्नमा प्रश्न उत्तर गरिरहेको छौँ, यो प्रश्न उत्तर गर्न पनि एउटा कम्प्लेक्स लेभलको अन्डरस्ट्यान्डिङ त चाहियो। हेर्नुहोस्, राइट, हामी के भन्छ, हामीभित्रमा केही न केही रूपमा तरङ्ग, यो प्रश्न नै उत्पन्न हुनु पनि एक तरिकाको तरङ्ग त छ।
राइट।
तर यो तरङ्ग सामान्य एउटा किरा किट किरामा त आउँदैन, तर ऊ पनि त एउटा जीवनमा त छ, ऊ भोगिरहेको छ, उसको जीवन मरणको चक्रमा ऊ चलिरहेछ।
राइट।
त्यसपछि आएर हामी अर्को तरिकाको प्राणीहरूमा गयौँ भने एक तरिकाको चेतना अलिकति विकसित भएको छ। तर त्यसपछि आएर हामी मनुष्य जीवनसम्म आउँदाखेरि हामी त वास्तविक रूपमा भन्ने हो भने हामी मनुष्यको जीवन चाहिँ भोग्न, सिक्न र सिकाउनको लागि मात्र होइन, यो चाहिँ समस्त अन्य प्राणीहरू जसमा यो चेतनाको सम्भावना नै छैन, तिनीहरू उहाँहरूको सबैको कल्याणको लागि चाहिँ जन्म लिएको जस्तो लाग्छ मेरो लागि, मलाई भन्ने हो भने चाहिँ।
अनि जस्तो यो जिन्दगीमा माया प्रेम भन्ने शब्दहरू टाँसिएको हुन्छ हुँदैन, यो जिन्दगीको इन्धनको रूपमा माया प्रेम अगाडि बढेको छ छैन, यहाँको विश्लेषणमा चाहिँ यो माया प्रेम चाहिँ कस्तो हो, कस्तो रङको हुन्छ सर यो?
राम्रो प्रश्न छ यो पनि राजनजी। माया प्रेम भनेको जीवनको लागि एउटा ऊर्जा हो, सही कुरा हो तपाईँले भन्नुभएको। सानो उमेरमा जब हामी जन्म लिन्छौँ त्यो उमेरमा मातापिताको वात्सल्य माया नपाउने हो भने एउटा व्यक्तिको व्यक्तित्व विकासै हुन सक्दैन। ऊ कालान्तरमा गएर कस्तो प्रकृतिको मनुष्य बन्छ थाहा हुँदैन। हेर्छु, अब त्यो भइसकेपछि त्यो सानो उमेरमा मातापिताको माया प्रेम वात्सल्य जुन पाइन्छ त्यो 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 ऊर्जा अत्यावश्यक हो, त्यो त्यो नभई हुँदैन त्यो ऊर्जा। हेर्छु, म मायालाई ऊर्जाको रूपमा व्याख्या गर्न खोज्दैछु। त्यसपछि केही समय हुर्किँदै गइसकेपछि साथी सङ्गतिबाट पाइने माया साथ सबै कुराहरू आउँछ। त्यसपछि जीवनसाथीको परिकल्पना आउँछ, त्यसपछि आफ्नो सन्तानको कुराहरू आउँछ। अब अघिको प्रश्नसँग जोड्ने हो भने मनुष्य जीवन र अरू प्राणीको जीवनमा पनि हेर्नुभयो भने कतै न कतै त यो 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 एउटा राम्रो ऊर्जाको रूपमा, तर कसरी लिइन्छ भन्ने कुरा पनि हो। हेर्छु है, यसलाई चाहिँ सकारात्मकता आफ्नो र आफ्नो वरिपरिको वातावरणलाई पवित्र बनाउन, यसलाई ऊर्जाशील बनाउनलाई मायाको प्रयोग गर्ने हो भने यो राम्रो ऊर्जा हो। तर यसैको लागि लिप्त भएर आफ्नो वरिपरिको ऊर्जा बिगार्नको लागि हो भने यो अर्कोतिर यो नकारात्मकतातिर पनि जान सक्छ। यो धेरै सजिलो नकारात्मकतिर जान्छ, किनकि यसैको अभावमा अपराध हुन्छ।
ओके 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 ओके। जस्तो कि यो माया प्रेमलाई नै तन्काउँदा म यौनतिर आएँ है, अनि जस्तो कि यो माया प्रेमसँग यौन भन्ने शब्द जोडिएको हुन्छ हुँदैन, यो सम्भोगको कुरा होइन, माया प्रेममा यो अपरिहार्य हो होइन, यो यसैको पार्ट हो होइन, अथवा यी चिजहरू फरक फरक हुन् कि हामीले सँगै मिसाइदिएको हो कि के हो सर यो?
हजुर हजुर हजुर। यसलाई म दुई तरिकाले हेर्छु। हेर्नुहोस्, एउटा जीव धर्मको रूपमा, एउटा शिव धर्मको रूपमा हेर्छु। हेर्नुहोस् है त, यौन सम्भोगकै कुरा गर्नुभयो तपाईँले।
हजुर
जीव धर्ममा जबसम्म हामी शरीर भावमा छौँ तबसम्म त सम्भोगको क्रिया भनेको मायाको एउटा अभिन्न अङ्ग पनि छ र अर्को भनेको आफ्नो वंशवृद्धि गर्ने, आफ्नो सन्तानको रिप्रोडक्सन उत्पादनको क्रियामा यो नभइकन त हुँदैन। र यो पनि एउटा राम्रो ऊर्जा हो। जस्तो ओशोकै व्याख्यामा पनि तपाईँले अलिकति छिर्नु भएको छ, उहाँले सम्भोगदेखि समाधिसम्म यसलाई सकारात्मक बनाउने क्रियाहरू उहाँले आफ्नो सिद्धान्त दर्शनशास्त्र दिनुभएको छ। र यो मनुष्य जीवन, प्राणी जीवन, यो जुन एउटा पशु हामी पशु नै हौँ एक तरिकाले हेर्ने हो भने, एनिमल किङडमकै पार्ट भएको हुँदाखेरि पशु धर्म जीव धर्ममा यो एउटा अभिन्न अङ्ग हो, यसलाई नकार्न सकिँदैन। यो कुनै नकारात्मक कुरा होइन। यसलाई समाजले छिछि दूर दूर गरेर यसलाई एकदमै जुन एकदमै नकारात्मक बनाएको कारणले, यो कुण्ठाको विषय बनाएको कारणले गर्दाखेरि यसलाई नकारात्मक बनाइयो। त्यो बनाउनु पनि जरुरी छैन, यो सकारात्मक कुरा नै हो, यो पोजिटिभ एनर्जी नै हो यसको यो कुरा पनि। अब अर्को शिव धर्मतिर जानुहुन्छ भने चाहिँ एउटा दृष्टान्त दिन्छु हामी तपाईँलाई, पुराणको हामी कथाको रूपमै लिनुहोस् होला यसलाई। शिव भगवान् जब वैराग्यमा हुनुहुन्थ्यो, उहाँलाई यो विवाहको कुरामा उहाँको मन्जुरी थिएन। त्यसपछि कामदेवको प्राकट्य भयो। भगवान् विष्णु, भगवान् ब्रह्म लगायत सबैले कामदेवलाई भगवान् शिवलाई मोहित गर्नको लागि पठाउने कुरा भएको थियो। अब पहिलो विवाहमा माता सतीसँगको विवाहमा गर्दा जाने बेलामा यो काम पनि गर्यो, कामदेव सफल पनि हुनुभयो।
हजुर
अब दोस्रो पटक जब सतीदेवीको देहावसान भयो, फेरि वैराग्यमा छिर्नुभयो शिवजी। अब पुनः अब सृष्टिक्रममा जब पुरुष र प्रकृति तत्त्व फेरि अलग हुन पुगे, अब फेरि सृष्टिक्रममा पुरुष र प्रकृति तत्त्वलाई एक गराउनुपर्छ भनेर फेरि कामदेवको प्राकट्य हुन गयो। तर अब तपाईँले सोध्नुभएको प्रश्नमा छिर्दाखेरि चाहिँ जब त्यो अवस्थामा फेरि कामदेवको प्राकट्य भयो शिवजीको अगाडि, उहाँले तेस्रो नेत्र खोलेर कामदेवलाई ती भस्म गरिदिनु भयो। अब यसको यो कथाको रूपमा यो आयो। अब यसको पछाडिको रहस्य हेर्न जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माता पार्वती जसले यति लामो सङ्घर्ष र यति लामो जप तप व्रत अनुष्ठान साधनाको क्रिया क्रमबाट गुज्रिएर निकै कष्टपूर्ण समय बिताएर जब शिवजीको प्राप्तिको ठाउँमा पुग्नुभयो, उहाँ पहिले प्रसन्न हुनु भइसकेको थियो।
हजुर
अब शिव र पार्वती बिचमा भेदै थिएन, एक भइसक्नु भएको थियो साङ्केतिक रूपमा, त्यो रूपमा। त्यो भनिसकेपछि त्यो ठाउँमा शिव भगवान्ले जब कामदेव अगाडि प्रकट हुँदाखेरि तेस्रो नेत्र खोलेर कामदेवलाई भस्म गर्नुको आध्यात्मिक रहस्य भन्नु होला यसलाई, वा त्यसको सङ्केत के हो, त्यसको तत्त्वगत रूपमा हामीलाई के सिकाउन खोज्नु हो भन्दाखेरि जब प्रेम यति प्रगाढ हुन्छ कि दुईटा तत्त्व पुरुष र प्रकृति तत्त्वले आफू बिचमा भेदै नगरेर एउटा अर्धनारेश्वर तत्त्व जुन हामी सुनेका छौँ, अर्धनारेश्वर अवस्थामा प्रवेश गरिसकेपछि त्यहाँ कामको कुनै अर्थ नै छैन।
हजुर हजुर।
त्यहाँ केही न केही आविष्कार हुन्छ, त्यहाँ केही न केही विज्ञान हुन्छ, त्यहाँ केही न केही ज्ञानको कुराको लागि नै त्यो एउटा के एउटा रचनाको लागि, एउटा केही सृष्टिको लागि चाहिँ त्यो दुईटा तत्त्वको मिलन हुन गइरहेको भनेको ठाउँमा चाहिँ त्यहाँ कामको अब त्यो आवश्यकतै नपरेको कारणले शिवजीले पहिल्यै अवस्थामा के गरिदिनु भयो भन्दाखेरि शिव पार्वतीको मिलन हुनुभन्दा अगाडि नै कामदेव भस्म बनाइदिनु भयो। यसरी दुई तरिकाले हेर्न सकिन्छ यसलाई।
ओके। अनि जस्तो छ नि गौतम बुद्ध क्या, गौतम बुद्धले पनि आफ्नी स्त्री आफ्नो बच्चालाई चाहिँ छोडेर गएको अवस्था छ होइन, विद्वत्ता हासिल गर्नको लागि, ज्ञान हासिल गर्नको लागि।
हजुर हजुर हजुर
अनि ओशोले सम्भोगदेखि समाधि तक भनेर भन्नुभएको छ नि, यो दुइटालाई कसरी रिलेट गर्न सकिन्छ? यसले सम्पूर्ण रूपमा जिन्दगीका भोगाईहरू, यी सबै चिज, जिन्दगी, सम्भोग, मृत्युसम्मका चिजहरू दर्शाउँछन्, दर्शाउँदैनन्? यहाँ ज्ञान चाहिँ कहाँनिर छ?
हजुर, यो एउटा दुईवटा एकदमै यो अध्यात्मको प्रश्नमा छिर्नु भएको छ। यो एउटा दुईवटा एकदमै ध्रुवीय विचारधाराको एउटा सङ्गमको बिन्दु खोज्ने प्रयास गर्नुपर्छ हामीले यसमा। एकातिर बुद्ध भगवानको मार्ग जुन पूर्ण सन्यासको मार्ग हो, पूर्ण सन्यासको मार्ग नै हो।
हजुर।
अर्कोतर्फ ओशोको मार्गलाई उहाँले हुन त सन्यासै दिनुहुन्थ्यो, आफ्नो सन्यासी नै भनेर शिविरहरूमा समाहित गराउनुहुन्थ्यो उहाँ आफ्नोमा आउने व्यक्तित्वहरूलाई। तर ओशोको तर्फ जाँदाखेरि चाहिँ उहाँले के गर्नुभयो, के भन्न थाल्नुभयो भन्दाखेरि समाजमा जे अघि भनिएको थियो जुन सम्भोगको क्रियालाई जुन एकदम कुण्ठित विषय बनाएर राखिएको थियो, ओशोको एउटा यो समाजलाई then चाहिँ के हो भन्दाखेरि त्यो बेलाको समयमा उहाँले त्यो सम्भोगको क्रियालाई चाहिँ त्यो कुण्ठाबाट बाहिर निकालेर एउटा जुन जेनेरेसनले ध्यान भन्ने, ध्यान मार्ग भन्ने कुरा बिर्सिसकेको थियो, त्यो ध्यान मार्गमा एउटा नयाँ जेनेरेसनलाई त्यो मार्ग देखाइदिनु भयो। अब त्यो मार्ग अहिले कुन अवस्थामा छ त्यो म भन्न सकिनँ। तर अब यो तपाईँको प्रश्नमा छिर्दाखेरि चाहिँ ज्ञान प्राप्ति गर्न अथवा बोध प्राप्त गर्न, बुद्ध भगवान् बोध प्राप्त गर्न हिँड्नुभएको थियो। उहाँले पनि सुरुमा जुन वैराग्य भावबाट आफ्नो राजकाज छोडेरै जानुभएको भनौँ, राजकुमार हुनुहुन्थ्यो, राजकाज छोडेरै जानुभयो। उहाँ सत्यको खोजीमा हिँड्दाखेरि उहाँले पनि विभिन्न गुरुहरू धारण गर्नुभएको थियो, उहाँले जे जे क्रियाहरू सिकाए, जे जे कार्यहरू सिकाए, सबै प्रयास गर्दाखेरि पनि त्योबाट पनि केही नभेटिसकेपछि उहाँले जब पूर्ण रूपमा म आफूभित्र मात्र खोज्छु भनेर जब एक ठाउँमा स्थिर भएर बस्नुभयो, त्यहाँपछि उहाँले आफ्नो ध्यान प्रकट भइसकेपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, बोध प्राप्त गर्नुभयो आफ्नो अस्तित्वको। अब अर्कोतर्फ यसलाई यो बोध प्राप्त गर्न, ज्ञान प्राप्त गर्न चाहिँ हो त्यो पूर्ण सन्यासै आवश्यक छ त भन्ने प्रश्नमा पनि छिर्नुपर्ने हुन्छ। त्यो आवश्यक छैन, हेर्नुहोस्, त्यो आवश्यक छैन। त्यो कर्म सन्यासदेखि लिएर कृष्ण भगवान्को कर्ण सन्यास योगहरू छ, सबै कुरा छ। त्यो पढ्नुभयो भने उहाँ कहीँ पनि कतै पनि सन्यास मार्गमै छिरेपछि मात्र बोध प्राप्त गर्न सकिन्छ वा ध्यान प्राप्त गर्न सकिन्छ भनेर कहीँ पनि लेखिएको छैन शास्त्रमा। छोड्न पर्ने के मात्र हो भन्दाखेरि त्यो विषयवस्तु जुनबाट टाढेर भाग्न खोजिएको छ त्यो विषयवस्तुप्रतिको लिप्तता मात्र छोड्नुपर्छ। अथवा अघिको प्रश्नमा तपाईँको यो सबै प्रश्नहरू इन्टररिलेटेड भएर आइरहेको छ हाम्रो प्रश्न पनि, कि अघि तपाईँले सोध्नुभयो जीवन के हो भनेर। जो व्यक्तिहरू जीवन भोग्नको लागि मात्र बसिरहेको हुन्छ उहाँहरूको मनभित्रमा अथवा उहाँहरूको अन्तरात्माभित्रमा यो प्रश्न उब्जिँदैन कि सत्य के हो वा खोज के हो, बोध के हो, प्राप्त के गर्नु छ भन्ने कुरा। जब प्राप्तिको प्रश्न आउँछ तब न खोजी सुरु हुन्छ हो। अब जब खोजीको मार्गमा हिँड्छ कोही मान्छे भनेपछि ऊ केही न केही रूपमा संसारबाट अलिकति त टाढिन्छ हेर्नुहोस्। अब यसको अर्थ यो होइन कि हिमालयको कुनै गुफामै गएर ध्यान गरेपछि मात्र त तिमी ज्ञान पाइन्छ होइन, कतै गएर पिपलको रुखमुनि नै बसेपछि मात्र ज्ञान पाइन्छ होइन। आफूभित्रको जुन स्वर, जुन द्वन्द्व, जुन विरोधाभास आफूभित्र उत्पन्न भएको छ त्यसलाई शान्त गर्नलाई मात्र आफूभित्र जुन एउटा वैराग्य भाव उत्पन्न गराउनुपर्छ अथवा अलिप्तता उत्पन्न गराउनुपर्छ, त्यो हदसम्म मात्र सन्यास मार्ग ठिक छ। त्यहाँभन्दा बेसी गइसकेपछि त तपाईँ आफै नै ज्ञान हुनु भइसक्यो, तपाईँ आफै ध्यान हुनु भइसक्यो, तपाईँ संसारमै बसेर पनि अलिप्त भएर बस्न सक्नुहुन्छ भने त्योभन्दा गृहस्थ सन्यास भनिन्छ, गृहस्थ सन्तहरूको मार्ग पनि छँदैछ, त्यो पनि सम्भव छ। अब यसमा पनि म फेरि शिव भगवान्कै दृष्टान्त दिन चाहन्छु। वैराग्यको सबैभन्दा ठुलो उदाहरण नै उहाँ नै हुनुहुन्छ। तर फेरि विचित्रताको प्रश्न के छ कि भन्दाखेरि भगवान्हरूको जुन स्वरूपहरू, मूर्तिहरू, तस्बिरहरू पूजा गर्छौँ हामी, पारिवारिक रूपमा चित्रण गरिएको भगवान् उहाँ मात्रै हुनुहुन्छ।
ए
परिवारसँगै बसेर गणेश भगवान्, कुमार कार्तिकेय भगवान्, माता पार्वती र शिव भगवान्को एउटा पारिवारिक चित्र मात्रै देखाइने चित्र त उहाँको मात्र छ हेर्नुहोस्। जो भगवान् चाहिँ वैराग्यको उदाहरण भनेर हामी पूजा गर्छौँ, परिवारसँग त उहाँ मात्रै देखिनुहुन्छ फेरि। भनेर साङ्केतिक रूपमा के देखाउन खोजिएको हो भने जुन सन्यास चाहिँ आफूले लिन पर्ने हो त्यो आफूभित्रबाट लिने हो, त्यसलाई बाह्य प्रकट गरिराख्नु जरुरी छैन। त्यो ज्ञानको मार्गमा हिँड्दाखेरि आफूभित्र आफूलाई चाहिएको के हो, आफू कुन मार्गको लागि हिँडेको छु, के खोजेको छु र के प्राप्त गर्नेको छु, यसमा स्पष्टताको लागि मात्र अलिकति आफूभित्रमा भित्रबाट त्यो चञ्चलता हटाएर स्थिरता ल्याउने क्रिया मात्र सन्यास हो।
अब शिवको कुरा आयो, शिवको कुरा गर्दाखेरि सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने कुराहरू जो हाम्रो धार्मिक दर्शनमा चित्रित छ, ब्रह्मा विष्णु महेश्वर भनेर। अहिले मार्केटमा एउटा बडो वर्ड छाएको छ, जिओडी गड। एउटा जेनेरेटर, जी भनेको जेनेरेटरले, ओ भनेको अपरेटरले, अनि डी भनेको डिस्ट्रोयरले। अब यो गर्दाखेरि त यता पनि सेम ब्रह्मा विष्णु महेश्वर जस्तै रहेछ। अब यो हाम्रो पूर्वीय दर्शन र पाश्चात्य दर्शन यो बिचको अन्तर्घोलन चाहिँ के हो, यसलाई कसरी हेर्ने त एकचोटि?
ठिक छ। सनातन धर्म हामी पूर्वीयतर्फ जाँदाखेरि चाहिँ सनातन शब्दको पनि व्याख्या हेर्नुभयो भने त्यसैले चित्रण गर्छ कि सनातन जुन त्रिगुणको कुरा गर्नुभयो, ब्रह्मा विष्णु महेश, सृष्टि संहार र स्थितिको क्रमको कुराहरू गर्नुभयो। जुन तत्त्व म तत्त्वको रूपमा कुरा गर्दैछु, जुन तत्त्व चाहिँ यो सृष्टिको जुन अघि बिग ब्याङको कुरा भएको थियो त्यो बेलामा पनि उपस्थित थिए जुन तत्त्व, र त्यसको प्राप्तिको क्रम, त्यसलाई सम्झिने, त्यसलाई बुझ्ने जुन एउटा मार्ग छ, र त्यो सृष्टिको अन्त्य भइसकेर फेरि पुनः रिक्रिएसनको मोडालिटीमा जाँदा अथवा यो काल निरन्तर रूपमा जबसम्म समय चक्र चलिरहन्छ, समय चक्रको अन्त्य हुँदाखेरिसम्म पनि यो कहिले परिवर्तन नहुने जुन त्यो तत्त्व र त्यसलाई सम्झिने मार्ग परिवर्तन नहुने यो मार्गलाई नै सनातन भन्यो। सनातनको अर्थ नै यो हो कि यो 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 यस्तो सत्य हो जो कहिले पनि परिवर्तन हुँदैन। सत्यको परिभाषा पनि हेर्नुहोस् के हुन्छ भन्दाखेरि कसैले कुनै एउटा चिजमा थप्दाखेरि त्यो अलि राम्रो हुन्छ वा घटाउँदाखेरि केही घट्छ उसबाट भने त्यो सत्य होइन। त्यो सत्य भनेको कस्तो हुन्छ भन्दा त्यसमा थप्न पनि जरुरी छैन, घटाउन पनि जरुरी छैन, त्यो सधैँ एकनासको हुन्छ है।
हजुर।
अब हाम्रो पूर्वीय दर्शन यति विस्तृत छ, यति डेमोक्रेटिक छ, यति इन्क्लुजिभ छ, यति खुला छ कि यहाँ तपाईँलाई तपाईँको आफ्नो चरित्र अनुसारको भगवान् भेट्न सक्नुहुन्छ, तपाईँलाई जस्तो सजिलो लाग्छ हेर्नुहोस् है। भगवान्को बाटोमा छिर्नुहुन्छ, त्यसपछि जाँदै गर्दाखेरि तपाईँले खोज्दै जाँदाखेरि चाहिँ हाम्रो सनातन धर्मको वृक्ष उल्टो छ हेर्नुहोस्, यसको हाँगाहरू मुनिपट्टि छ र जरा माथि छ।
हजुर।
भन्नाको अर्थ तपाईँले हाँगा जताबाट फलो गर्न इच्छा छ, तपाईँको आफ्नो स्वभाव अनुसार, तपाईँको आफ्नो इच्छा अनुसार, तपाईँको स्वाभाविक आकर्षण अनुसार जता जुन मार्ग तपाईँलाई सहज लाग्छ तपाईँ त्यो मार्गबाट प्रवेश गर्नुहुन्छ। तर तपाईँको हाँगा फैलिएर गएको मार्गबाट पक्रिँदै जानुहुन्छ, तर तपाईँ पुग्ने त अन्तिममा सिकुडिएर एउटा ठाउँमा पुग्नुहुन्छ। अब यो सिकुडिएर पुग्ने ठाउँ भनेको चाहिँ शास्त्रको रूपमा हेर्नुहुन्छ भने एकोहम बहुश्यामी भन्नुहुन्छ कि म पहिला एक थिएँ, मेरो आफ्नो सृष्टिको लागि, मेरो आफ्नो केही सङ्कल्पको लागि मैले आफूले आफूलाई विभाजन गरेर विभिन्न रूपमा मैले आफूलाई विभाजन गरेँ, एकोहम बहुश्यामी एउटा भयो। एकोहम द्वितीय नास्ति, म सबै रूपमा हेरे पनि म फरक छुइनँ, सबै म एकै हुँ भन्ने अर्को छ। अनि सर्वम खलविदम ब्रह्म भन्ने अर्को तिनवटा सूत्र छ। म सबैतिर व्याप्त छु, सबैतिर सर्वत्र छु, मलाई जहाँ पुगेर तपाईँ यतिसम्म छ कि तपाईँ आज पृथ्वी लोकमा बसेर ब्रह्म प्राप्तिको मार्गमा हिँडिराख्नु भएको छ, आफ्नो आत्माभन्दा माथिको परमात्माको मार्गमा हिँडिराख्नु भएको छ भने तपाईँ पृथ्वी लोकमा बसेर गर्ने तपाईँको साधना पनि त्यही हुन्छ। तपाईँ यहाँबाट अन्तरिक्षको कुनै अर्को ग्रहमा बसेर गरेर पुग्नु भएर त्यहाँ बसेर गर्ने साधना पनि एकै हुन्छ। यो युनिभर्सालिटी चाहिँ हाम्रो सनातन धर्मले दर्शाउँछ। र यो हिन्दुत्वभित्र मात्र होइन, यो बुद्धत्वभित्रमा पनि यही कुरा आउँछ त्यहाँभित्र पनि कि जब तपाईँ ध्यान मार्गमा छिर्नुहुन्छ, अध्यात्ममा छिर्नुहुन्छ, तपाईँको मार्ग सिँगुडिँदै गइसकेपछि पुग्ने फेरि एउटै मार्गबाट मात्र पुग्नुहुन्छ। तपाईँलाई त्यो मार्गमा पुर्याउने व्यवस्थापन फरक होला, तपाईँलाई कुन गाइडेन्स गर्ने हो त्यो फरक होला, तर पुग्ने र पुर्याउने मार्ग चाहिँ एउटै हुन्छ। भनिसकेपछि तपाईँको शरीरभित्र जे छ त्यो मात्रैले तपाईँ पुग्नुहुन्छ, तपाईँले बाहिर खोज्न जरुरी छैन। तपाईँ आफूभित्र खोज्नुहोस्, जे पाउनुपर्ने कुरा हो त्यो त्यहीँ भेट्नुहुन्छ। र तपाईँ र तपाईँले खोज्नुभएको भगवान्मा पनि भेद छैन भनेर सम्म सिकाउने हाम्रो पूर्वीय दर्शन हो। तर यहाँभित्रमा अब पाश्चात्य जगतको कुरा गर्दाखेरि मलाई त्यहाँ पनि एउटा सिङ्गुलर गडको कुरा गरिन्छ, तर सिङ्गुलर गडबाट त्यो सिङ्गुलर गडले आफूलाई डिभाइड गरेको कुराहरू त्यहाँ आउँदैन।
त्यहाँ पोलिथिइजमको कुरा आउँदैन, पोलिथिइजम त पनिसेबलै हुन्छ त्यहाँ कुरा गर्न थाल्यो भने। अनि त्यसपछि अब एन्जल्स एन्ड डिमन्स, आर्च एन्जल्सहरूको कुराहरू पनि आउँछ। म क्रिस्चियनिटीको कुरा गरेँ, तर मलाई लाग्दैन कि यति खुला जस्तो हाम्रो सनातन धर्मभित्रको खुलापना छ, त्यो खुलापना चाहिँ पाश्चात्य जगतले अपनाएको जस्तो मलाई लाग्दैन। र यो खुलापना कसरी सम्भव छ त्यो म मेरो क्षेत्र पनि नभएको भएर म त्यसको त्यतातिर मैले भन्न पनि सकिनँ। तर यो पुग्ने गन्तव्यको निश्चितता यो आदिम मानवहरूले पनि चाहेको बेलामा खोज्ने मार्ग त्यही थियो र पुग्ने बाटो त्यही थियो। आज हामी खोज्ने मार्ग पनि त्यही छ र पुग्ने बाटो त्यही हो। हामीभन्दा काला निकै समय पछाडि पनि कोही मनुष्यले चाहेको अवस्थामा उसको मनमा प्रश्न उत्पन्न भयो कि मैले प्राप्त गर्नुपर्ने के हो र कसरी खोजौँ भन्ने प्रश्न उब्ज्यो भने उसले पनि खोज्ने मार्ग र प्राप्त गर्ने विषय त्यही हो भनेपछि सनातनको अर्थ त्यो भएको भएर मैले हाम्रो पूर्वीय दर्शनको बारेमा मैले यति।
यी दर्शनहरूका यत्रा उवाच आइराख्दा एकपटक धर्म र अध्यात्मलाई अलिकति प्रकाश पारिदिनुहोस् है सर। अब यो धर्म र अध्यात्म एउटै हो कि फरक हो कि हामीले गल्तीले धर्म र अध्यात्मलाई सँगै राखिदिएका हौँ, के कसो हो सर?
हजुर हजुर हजुर। होइन, धर्म र अध्यात्म नितान्त फरक विषय हो। हेर्नुहोस्, धर्म भनेको तपाईँले आफ्नो जुन अवस्थामा बस्नुभएको छ, तपाईँले आफ्नो पालन गर्नुपर्ने कर्तव्य, जुन नैतिकता धारण गर्नुपर्छ, तपाईँले एउटा मनुष्य भएर जन्मनु भएको छ भनेपछि मनुष्य धर्म हुन्छ, पशुको पशु धर्म हुन्छ, कुनै राजकाज गर्ने व्यक्तिको राजधर्म हुन्छ, अब देवताको आफ्नो एउटा देव धर्म हुन्छ, असुरको आफ्नो एउटा देव असुर धर्म हुन्छ। हेर्नुहोस्, धर्म भनेको चाहिँ त्यतातिर हो, आफ्नो पालना गर्नुपर्ने कर्तव्यलाई निष्ठापूर्वक नैतिक रूपमा कसरी पालना गर्ने भन्ने विषय मात्र हो धर्म भनेको चाहिँ। अब अध्यात्म भनेको चाहिँ के हुन्छ भन्दाखेरि शब्दमै प्रश्न जवाब छ हजुरको। हेर्नुहोस्, अध्यात्म भनेको आदि आत्मा विज्ञान अथवा आदि आत्मा योग हो। आफ्नो आत्माको आत्मा, म आत्माको भागको कुरा गर्दैछु, आफ्नो आत्माको उत्पत्ति कहाँबाट भयो, कसरी भयो, किन भयो, कसले गर्यो, यो खोज गर्ने र आफ्नो आत्माको प्राप्ति गरेर आफ्नो आत्मालाई परमात्मा, जुन तपाईँको परमात्मा मान्नुहुन्छ तपाईँले, यसमा कुनै एउटा नियम छैन कि तपाईँले यसैलाई परमात्मा मान्नुभयो भने मात्र तपाईँले त्यो परमात्माको प्राप्ति गर्नुहुन्छ भनेर। र अध्यात्मको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अङ्ग्रेजीमा त स्पिरिचुअलिटी भनिन्छ नि त होइन, त्यहाँ पनि शब्दमै अर्थ छ, तपाईँले आफ्नो स्पिरिटको प्राप्ति गर्ने भने मार्ग भनेकै मात्र हो अध्यात्म भनेको चाहिँ। र अन्त्य भनेको चाहिँ अध्यात्मको अन्त्य के हो भनेपछि आफ्नो आत्मालाई कुनै न कुनै न कुनै स्वरूपको परमात्मामा लगेर विलिन गराउनु चाहिँ परमात्मामा, जसलाई हामी महामोक्ष भन्छौँ शास्त्रीय कुरा गर्ने हो भने। स्पिरिचुअलिटीको र अध्यात्मको मार्ग चाहिँ यो हो। धर्म चाहिँ सीमित हुन्छ कि तपाईँको आफ्नो कर्तव्यलाई निष्ठापूर्वक पालना गर्ने विषय मात्र हो धर्म भनेको।
ओके, अब जस्तो कि यो शताब्दीको जुन हामी मानौँ न अहिले मोबाइल चलाइरहेका हुन्छौँ, पैसा चलाइरहेका हुन्छौँ, पदमा बिकिराखेका हुन्छौँ नि सर, यो अवस्थामा हामी अध्यात्म खोज्नलाई जङ्गल गुफा कन्दरातिर धाइराख्नुपर्छ कि यो झकमक्क यो वैज्ञानिक दुनियाँ बलिरहेको धपक्क बलिरहेको दुनियाँमा पनि अध्यात्म खोज्न सकिन्छ? अलिकति केलाइदिनुहोस् न।
मलाई यो प्रश्न धेरै पटक उब्जिन्छ। यो मलाई यो मार्गमा अग्रसर हुनुभएका म व्यक्तित्वहरूले मलाई यो प्रश्न सोध्नुहुन्छ। म जवाफमा एउटा मात्र कुरा भन्छु, हेर्नुहोस्, तपाईँलाई अध्यात्म खोज्नको लागि तपाईँ जानुहोला, हिमालयको कुनै गुफामा गएर तपस्या गर्न जानुहोला, वाराणसी जानुहोला, त्यहाँ गङ्गा किनारमा बसेर जप तप व्रत ध्यान गर्नुहोला, जङ्गलै छिर्नुहोला, होइन? तर तपाईँको आफ्नो मनभित्रको स्वर कसरी मेटाउनुहुन्छ त्यहाँ बसेर पनि? त्यहाँभित्र आवाज त चलिरहेछ नि त, त्यहाँभित्र पनि त कराउने स्वर गर्ने व्यक्ति केही न केही त तत्त्व त त्यहाँ पनि कराइरहेको छ।
हजुर हजुर।
त्यसलाई त्यहाँ बसेर कसरी शान्त गर्नुहुन्छ है? र यदि त्यसलाई त शान्त गर्ने के भन्छ तपाईँलाई त्यसको उपाय, त्यो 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 अन्तर आवाजलाई शान्त गर्ने उपाय पाउनु भएको छ भने तपाईँले किन छोड्नु पर्यो काहीँ पनि? भन्नाको अर्थ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अध्यात्म खोज्नको लागि अथवा आफ्नो आत्माको असली स्वरूप त्यसले कसरी कहाँदेखि कहाँदेखि उत्पन्न भयो र कहाँसम्म आयो र यसले बिचमा कतिवटा पडाव पार गरेर कति ठाउँमा फसेर दुःख पाइसक्यो यसले, र यसलाई स्वतन्त्र बनाउन जुन उसको आदिम स्वरूप थियो, स्वतन्त्र स्वरूप थियो, यसलाई फेरि स्वतन्त्र बनाउनलाई के गर्नुपर्छ भन्ने मार्ग पक्रिनको लागि चाहिँ तपाईँले कहीँ जान पनि पर्दैन, कुनै ठाउँ जान पनि पर्दैन, आफूसँग बसेर आफ्नो मनभित्रको र आफ्नो बाह्य स्वर र आफ्नो अन्तर्स्वर भनेको यो दुइटालाई शान्त गराउन सक्ने क्रिया पक्रेर तपाईँलाई कुनै न कुनै मार्ग पाउनुहुन्छ। तपाईँले यो मार्ग पाउनु भइसकेपछि तपाईँले आफूलाई शान्त बनाउन सक्नु नै तपाईँले आफ्नो अध्यात्मको मार्ग।
अब सर, यो भनिराख्दा हजुरले धर्म, दर्शन, अध्यात्मलाई धेरै अध्ययन गर्नुभएको छ, धेरै ठाउँबाट निहाल्नु भएको छ, चिरफार गर्नुभएको छ, होइन? यस्तो भइराख्दा नि मैले एउटा नबुझेको सत्य के हो भने नि, जस्तो बुद्धिज्म भयो, हिन्दुइज्म भयो, होइन, लगायतका अरू अरू फिलोसफी, यी सबैले जस्तो स्वर्ग, नर्क, यी सबै चिजको व्याख्या विस्तार फरक फरक हिसाबले गरेका छन् क्या, चरित्र चित्रण फरक फरक हिसाबले गरेका छन्, तर त्यो जताबाट हेर्दा पनि पोजिटिभै देखिन्छ देखिनलाई चाहिँ, तर फरक फरक किसिमको के हो, कस्तो हो? जस्तो कि अब हामी मरेर गइसके पछाडि मात्रै त्यो सत्य बुझ्न पर्ने हो कि किन सबैको चिजहरू फरक फरक भयो? यो अन्तिम सत्य के हो? म पूर्ण रूपमा भ्रममै भ्रममा छु, मलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर, स्वर्ग नर्क, पाप पुण्य, ठिक बेठिक, यही प्रश्नको द्वन्द्व त हामीभित्र चलिरहेको हुन्छ। हेर्नुहोस्, यो द्वन्द्वबाट मुक्त हुने क्रिया नै तपाईँले सोध्नु भएको जस्तो अन्त्य अध्यात्मको मार्ग हो है।
हजुर हजुर हजुर।
अब सबै अर्गनाइज रिलिजन भनौँ न, अर्गनाइज रिलिजनले आफ्नो तरिकाको स्वर्ग र नर्कको परिकल्पना गरेका छन्। अब यो अलिकति वैज्ञानिक रूपमा सोच्नुहुन्छ भने हामीभित्रमा अब हामीले सानै उमेरदेखि सुनेर आइरहेको हौँ नि, हामीभित्र आत्मा छ, त्यो जुन त्यो नमर्छ न जन्म लिन्छ, अजर अमर छ तत्त्व भनेर। तर हामीभित्र दुईवटा कुरा अमर तत्त्व छ, हेर्नुहोस्, यो नमर्ने तत्त्व हेर्नु है त, एउटा मन, अर्को आत्मा है।
हजुर।
हामीले प्राप्त गर्नुपर्ने छ आत्मा, त्यो प्राप्त गर्नबाट रोकेको कसले छ भन्दाखेरि मनले है। तपाईँको जुन मनजनित कर्महरू हुन्छ, तपाईँ केही न केही त कर्म गरिराख्नु भएको छ नि, राम्रो कर्म गरिराख्नु भएको छ, नराम्रो कर्म गरिराख्नु भएको छ भनिसकेपछि यसले तपाईँको मृत्युको अवस्थामा तपाईँको अर्को डेस्टिनेसन कहाँ हुन्छ यसले तय गर्छ। बुझ्नु भने तपाईँको प्रश्न पनि आएको थियो कि यो बुझ्नलाई मर्नै पर्छ त, मरिसकेपछि मात्र बुझिन्छ त सत्य भने के हो भन्ने कुरामा चाहिँ। त्यसपछि तपाईँको हुन त हो, तपाईँको ट्राभलिङ त यो शरीरमा मात्र त छैन। अब यदि आत्मा अमर छ भने त उसले कतिवटा डेस्टिनेसन पार गरेर ट्राभल गरेर आज एउटा शरीर थियो, भोलि अर्को शरीरमा प्रवेश गरेको छ, पर्सि अर्को शरीरमा प्रवेश गर्दै जान्छ। भनिसकेपछि तपाईँको त्यो ट्राभलिङलाई शरीरको ट्राभलिङ केले रोकिरहेछ? तपाईँ योभन्दा अगाडि कुन शरीरमा हुनुहुन्थ्यो त्यो तपाईँलाई किन याद छैन? अनि शास्त्रीय रूपमा कुरा गर्ने हो भने तपाईँले अर्को जन्ममा गरेको कर्मको दुःख यो जन्ममा किन भोगिराख्नु भएको छ भन्ने प्रश्नहरू त छन् नि त। भनेको त्यो मन भन्ने एउटा जुन एउटा अमर तत्त्व छ त्यसलाई शान्त पार्न सकिएन, आत्माको अवस्थामा प्रवेश गर्न सकिएन।
करेक्ट।
त्यही भएर तपाईँको ट्राभलिङ कहाँ छ भन्दाखेरि मनजनित कर्म अनुसार कि नर्क कि स्वर्ग, कि पाप कि पुण्यमा तपाईँले जुन यो कर्मको फल प्लस र माइनसमा हिँडिराख्नु भएको छ। अब यो सत्य यो बाटोबाट कसरी निक्लिने त भन्ने प्रश्नमा चाहिँ भगवद् गीतामा मात्रै पनि हेर्नुभयो भने पनि भगवान् श्रीकृष्णको वाणीहरू सुन्नुभयो भने निष्कर्मको पनि त मार्ग दिनुभएको छ नि त, कर्म सन्यासको मार्ग दिनुभएको छ उहाँले। तपाईँले अरू कुनै पनि मार्ग पक्रिन पनि सकेन। उहाँ हेर्नु कति लिबरल फिलोसफी दिनुभएको छ। हो, सक्छौ भक्ति गर, भक्ति पनि सक्दैनौ ध्यान गर, ध्यान गर्न सक्दैनौ भक्ति गर, भक्ति पनि गर्न सक्दैनौ कर्म गर, तर यो कर्म चाहिँ सबै चाहिँ के भनेर भन्दाखेरि ममा समर्पित गरिदेऊ, अनि तिमी आफू के भन्छ कर्म मात्र गर, फलको आशा पनि नगर, तिमी कर्म मात्र गर, यो कर्म पनि मलाई नै समर्पण गरेर कर्म गर भनेको अर्को निष्कर्म निश्चल मनलाई शान्त पार्ने क्रियाहरू उहाँले दिइराख्नु भएको छ कि त त्यो यो कारणले चाहिँ तिमी आत्माको मार्गमा प्रवेश गर्छौ है। अब यो जन्ममा सम्पन्न सफल भयो, ठिक छ, यो जन्ममा आत्माको प्राप्ति हुन्छ, होइन भने केही न केही त तिमी निष्कर्म एब्सोल्युट एउटा न्युट्रल अवस्थामा बसेर अर्को जन्ममा भए पनि तिमीले यो मार्ग कतै न कतैबाट भेटाउँछौ। यो न्युट्रल न पोजिटिभ, पोजिटिभ भनेकै तपाईँ एक्सेसिभली पोजिटिभ हुनुभयो, तपाईँ स्वर्गको अनुभूति गर्नुहुन्छ, तपाईँको कर्म केही न केही पोजिटिभ भयो, त्यसलाई न्युट्रलाइज गर्नको लागि फेरि अर्को नेगेटिभ जन्म लिनुपर्ने हुनसक्ला है।
अथवा एक्सेसिभ नेगेटिभ हुनुभयो, त्यो नेगेटिभिटीलाई पोजिटिभ बनाउनको लागि फेरि अर्को जन्ममा एक्सेसिभ पोजिटिभिटी भोग्नुपर्ने हुनसक्छ। त यो दुइटाबाट निस्किने चाहिँ कसरी भन्दाखेरि तपाईँ जीवनलाई जीवनको रूपमा हेर्न सक्नुहोस्, होइन, एउटा अब्जर्भरको रूपले हेर्न सक्नुहोस्। जे छ वास्तविकता, सत्य खोज्ने हो भने त जे सत्य छ सत्यलाई सत्य भन्न सक्नु पर्यो। हेर्नुहोस्, भनिसकेपछि एब्सोल्युट न्युट्रल भएर जिन्दगी जिउने, कार्पे डिएम भन्छन् नि, live in the moment भन्छन् नि।
कार्पेट philosophy.
न भूतमा बाँच्नुहुन्छ तपाईँ, भूतै भएर बाँच्नुभयो कि पहिलाको कुरा सम्झेर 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 यस्तो भएको थियो उस्तो भएको थियो, मैले जिन्दगीमा यति दुःख भोगेँ भनेर सम्झेर बस्नुहुन्छ भने तपाईँ भूतमा बाँचिराख्नु भएको छ भने तपाईँ भूत जीवनै जिइराख्नु भएको छ, तपाईँको लागि नर्कै यही भइरहेछ। मरेपछि कहाँ पुग्छु भन्ने कुरा तपाईँले सोच्नै पर्दैन, तपाईँको लागि यही नर्क भइरहेछ है। अब भविष्यको चिन्तामा मात्र तपाईँ घेरिएर बस्नुहुन्छ भने तपाईँले आफ्नो अहिलेको वर्तमान बिगारिराख्नु भएको छ, ठिक? तपाईँ वर्तमानको लागि बाँच्नु भएको छ र म भविष्यमा एउटा लक्ष्य त हुन्छ मान्छेको, हरेक मनुष्यको केही न केही लक्ष्य हुन्छ। लक्ष्य प्राप्ति गर्नको लागि म अहिले वर्तमानमा आफूले आफूलाई कसरी सुधारौँ भन्ने सोच्नुहुन्छ भने त्यो पोजिटिभ, त्यो एउटा न्युट्रल अवस्थामा बस्नुभयो नि त तपाईँ त्यसपछि त हो। अब तपाईँको अर्को प्रश्नतिर जाँदाखेरि चाहिँ यो सबै बुझ्नलाई के मृत्यु नै प्राप्त गर्नुपर्छ त भन्ने हो भने होइन। यो एउटा भयङ्कर ठुलो भ्रम फैलिएको छ हाम्रो पूर्वीय समाजमा पनि कि मृत्यु, मोक्ष र सत्यको प्राप्ति भनेको चाहिँ मृत्युपछि मात्र सम्भव छ भन्ने यो एउटा भयङ्कर ठुलो भ्रम फैलिएको छ। यो चिर्नुपर्ने हुन्छ कि यो तपाईँले आफ्नो जीवनकालमा, यही जीवनकालमा होस् वा अर्को कुनै जीवनकालमा होस्, सत्यको अथवा आफ्नो आत्माको प्राप्ति गरेर त्यो आत्मालाई कसरी चाहिँ अर्को उसको अर्को गन्तव्यमा नपुर्याउने, उसको वास्तविक गन्तव्य, उसको ऊर्ध्वगामी मार्ग जुन ठाउँमा थियो त्यसलाई लाने मार्ग पक्रिन सक्नु भएन भने जिउँदै तपाईँले सत्य प्राप्त गर्न सक्नुहुन्न। मृत्युपछि के लेखिएको छ त्यो थाहा नै हुन सक्दैन। त्यो जीवनकालमा आफ्नो जीवनमै मृत्यु पनि कसरी प्राप्त गर्ने, मोक्ष पनि कसरी प्राप्त गर्ने, यो ज्ञान मात्रै लिएर हुँदैन, यो आफ्नो भित्रबाट उत्पन्न हुने अनुभूतिजन्य ज्ञान हुनुपर्छ। र तपाईँ जिउँदै मोक्ष प्राप्त गर्नुभएपछि मात्र तपाईँको महामोक्ष हुन्छ। यो हाम्रो पूर्वीय शास्त्रको अत्यन्त दुर्लभ विज्ञानमध्ये एक हो कि तपाईँ जिउँदै आफ्नो मृत्यु अनुभूति गरेर आफ्नो अन्तिम गन्तव्य पनि टुङ्गो लगाएर तपाईँले आफ्नो त्यो क्रियाहरू सबै ठाउँ तय गरेर तपाईँ फेरि आफ्नो शरीरमा फर्किनुहुन्छ र त्यसपछि त्यो आफ्नो मार्ग गरिसकेपछि तपाईँ शान्त भएर बस्नुहुन्छ कि। अनि यति गरिसकेपछि हाम्रो साधु सन्तहरूको समाधि हेर्नुहुन्छ, पहिला पहिलाका साधु सन्तहरूको कुरा सुनियो, सत्सङ्ग गरियो भने त हाम्रो पूर्वीय सभ्यतामा मृत्युलाई घटनाको रूपमा पनि हेरिँदैन। हेर्नुहोस्, मृत्युलाई पनि विज्ञानको रूपमा हेर्ने गरिन्छ कि म आफ्नो इच्छा अनुसार कसरी मृत्यु लिन्छु र मृत्यु लिएपछि मलाई लिन को आउँछ, म लिनेपछि मेरो गन्तव्य के हो, ऊ मृत्यु हुनुभन्दा अगाडि नै तय गरेर इभेन्ट प्लानिङ गरेर म मृत्यु लिने विज्ञानसम्म हाम्रो पूर्वीय सभ्यताले दिएको छ।
अब मृत्युको कुरा आयो होइन, मैले कतै पढेको थिएँ even the death cannot be had for asking भनेर क्या। अब यो भइराख्दाखेरि तन्त्रम मन्त्रम यन्त्रम विज्ञानम भनिँदो रहेछ पूर्वीय सभ्यतामा होइन सर, यसको भेद चाहिँ के हो, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, यन्त्र भनेको चाहिँ तन्त्र मन्त्र यन्त्रको भेदको विषयमा सोध्नुभयो तपाईँले।
हजुर हजुर।
यन्त्र भनेको जुन हामी हाम्रो घर पूजा कोठामा राख्ने मूर्ति, विग्रह र अर्को यन्त्रिक रूपमा एउटा यन्त्र, श्री यन्त्र भन्छौँ, काली यन्त्र, बगलामुखी यन्त्रदेखि लिएर विभिन्न हरेक देवी देवताको एउटा न एउटा यन्त्र, एउटा स्वरूप हुन्छ। हामीले जुन मण्डला पनि एक तरिकाको यन्त्र नै मान्छ हो। यन्त्रलाई चाहिँ हामी के रूपमा लिन्छौँ भन्दाखेरि भगवानको, देवी देवताको स्थूल रूप मान्छौँ हामी। स्थूल भनेको फिजिकल फर्म भन्छौँ त्यसलाई, होइन, डाइरेक्टली जुन आँखाले देख्न सकिन्छ, हातले स्पर्श गर्न सकिन्छ है, त्यसलाई चाहिँ हामी यन्त्र भन्छौँ। अब यन्त्रको विज्ञान चाहिँ के छ भन्दाखेरि त्यहाँ कुनै प्राण प्रतिष्ठाको क्रियाहरू गरेर त्यसलाई त्यो दैवी ऊर्जाले सुसज्जित गरेर त्यसबाट आफूले पनि केही न केही सकारात्मक ऊर्जा प्राप्त गरेर जीवनको एउटा राम्रो जीवनमा एउटा उत्पादनमूलक केही कार्यहरू गर्छौँ, अरूको कल्याणकारी कार्य गर्न सकिन्छ अथवा आफ्नो जीवनलाई राम्रो बनाउन सकिन्छ भन्नेको मान्यता अनुसार एउटा यन्त्रले एउटा विग्रह रूपमा जुन एउटा फिजिकल फर्ममा राखिन्छ। अब मन्त्र भनेको त अब ध्वनिक रूपमा उच्चारण गरिने स्वर विज्ञानको कुराहरू आउँछ त्यहाँनिर। मन्त्रको विज्ञान चाहिँ के हो भने मन्त्र उच्चारण गर्दै जाँदाखेरि मन्त्रलाई पनि भगवान्कै स्वरूप मानिन्छ। हेर्नुहोस् त, कुनै तपाईँ ओम नमः शिवाय भनेर उच्चारण गर्नुहुन्छ भने त्यस पनि त्यो उच्चारण गर्दा गर्दै तपाईँ भगवान्लाई, त्यो मन्त्र पनि भगवानै हो भन्ने भावमा बसेर यो मन्त्र जप्दाखेरि मैले कुनै न कुनै रूपमा भगवान्को ऊर्जा प्राप्त गर्छु भन्ने विश्वास लिइन्छ। त्यसभित्रबाट तपाईँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। जस्तो ओम भनेर उच्चारण गर्नुभयो भने तपाईँभित्र कुनै न कुनै तरिकाको एउटा तरङ्ग उत्पन्न हुन्छ। हरेक मन्त्रको, हरेक बीज मन्त्र वा वेदोक्त मन्त्रहरू जुन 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 छ त्यसले उच्चारण गर्दा, शुद्ध उच्चारण गर्नुभयो भने त्यसले एक तरिकाको तपाईँभित्रमा एक तरिकाको एउटा भाइब्रेसन क्रिएट गर्छ। त्यो भाइब्रेसन एक लेभलमा पुगिसकेपछि तपाईँ कुनै न कुनै रूपमा दैवीय ऊर्जासँग जोडिनुहुन्छ भन्ने हो। अब तेस्रो भनेको तन्त्र छ, जुन निकै बृहत् कुरा छ। हेर्नुहोस्, तन्त्र भनेको चाहिँ, तन्त्र भनेको सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि एजुकेसनल सिस्टमको कुरा हो। एउटा तन्त्रलाई धर्मसँग अथवा अध्यात्मसँग मात्र नजोडी हेर्नु हो भने अर्थको पछाडि पनि तन्त्र जोडिन्छ, राजको पछाडि पनि तन्त्र जोडिन्छ, सबै कुराको पछाडि तन्त्र जोड्यो भने एउटा सिस्टमको, एउटा पद्धतिको विषय हो तन्त्र भनेको चाहिँ। कुनै कुरा प्राप्त गर्नु छ, कुनै कुरा केही गर्नु अथवा केही एउटा सिद्ध गर्नु छ, विज्ञान पनि तन्त्रै हो। हामी कानुन व्यवसायीहरू छौँ भने हामीले गर्ने कार्य पनि तन्त्रै हो। डक्टरहरू हुनुहुन्छ भने उहाँहरूले गर्ने पनि कार्य तन्त्र नै हो। अब अध्यात्म वा धर्मको विषयमा लगेर जोड्नुहुन्छ भने चाहिँ तन्त्र भनेको शास्त्रीय मान्यता अनुसार भगवान् शिवको मुखबाट जुन वेदको कुरा आयो, वेद वैदिक मान्यता एकातिर छ, अर्को चाहिँ आगम अथवा जुन आफ्नो शरीर, एउटा आफ्नो शरीरभित्र भएको पञ्चतत्त्वलाई एसिमिलेट गरेर चाहिँ आफू नै आफ्नो शरीरलाई दैवीकरण गरेर, देवत्वकरण गरेर, दिव्यत्व धारण गरेर चाहिँ आफूभित्र जस्तो अघि मैले यो कुरा गरेँ, यन्त्रमा पनि प्राण प्रतिष्ठा हुन्छ भने आफ्नो शरीरलाई नै प्राण प्रतिष्ठित गरेर दैवी गुण धारण गर्ने पद्धतिलाई चाहिँ तन्त्र भनिन्छ। यो बृहत् छ यसको व्याख्या। अब सामान्य ऊर्जाहरूसँग खेल्नेदेखि लिएर प्रत्यक्ष दैवी ऊर्जाहरूसँग बसेर संवाद गर्नेसम्म, उहाँहरूसँगै गएर विलिन हुनेसम्मको मार्गहरू छ तन्त्र। तन्त्रको बहुआयामिक विषय हो तन्त्र।
रहेछ होइन। अब यो तन्त्रको कुरा गरिराख्दा नि नेपाल चाहिँ हिमालयको काखमा भएको देश, अनि यो मठ मन्दिरको देश, अनि यो भगवान्हरूको देश भनिन्छ। अनि त्यो हुँदै गर्दाखेरि यसलाई तन्त्र भूमि पनि भनिँदो रहेछ क्या सर। अनि पृथ्वीनारायण शाहले पनि तन्त्र युद्ध पनि गरेका थिए भन्ने पनि कुरा आयो क्या। यसलाई कसरी हेर्ने, एकचोटि हेरिदिउँ न।
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, एकदम ठिक कुरा हो। नेपाल र नेपालको एडजेसेन्ट भएका केही भूमिहरूलाई, विशेष गरी काठमाडौँ, यो काठमाडौँ भूमि उपत्यकालाई चाहिँ तन्त्रको भूमि नै भनिन्छ। यहाँ गरिने सबै प्रकारका पूजापाठ कर्मकाण्डहरू तन्त्रोक्त नै छन्। षोडश उपचार, पञ्चोपचार सबै कुरा तन्त्र मार्गबाटै नै पूजाआजना गरिन्छ र हामी तन्त्रबाट हाम्रो परम्परा जुन कुल परम्परादेखि लिएर दैवी परम्परासम्म छ, तन्त्रभन्दा फरक गएको छैनौँ। अब यो कसरी विस्तार भएको छ भनेर हेर्नुहुन्छ भने कश्मीरमा जानुभयो भने त्रिका अथवा शैवी मार्गको अनुयायीहरू धेरै भेटिन्छ। हेर्नुहोस् है, त एडजेसेन्ट मैले जियोग्राफिकल्ली यसलाई जोड्न खोजेँ। कश्मीरी एरियामा जाँदाखेरि शैविजम भेटिन्छ त्यहाँनिर। काठमाडौँ उपत्यकासम्म आइपुग्दाखेरि वाम मार्ग भनिन्छ यसलाई। यहाँ काठमाडौँमा चाहिँ एउटा उखान, एउटा मान्यता नै छ कि काठमाडौँमा वाम मार्ग स्वतः सिद्ध हुन्छ भनेर। र अर्को त्यसपछिको अर्को अन्तिम गन्तव्य भनेको असममा गएर पुगिन्छ, भारतमा, अहिले भारतमा छ। त्यहाँ चाहिँ कुल मार्ग अथवा कुलाचार सिद्ध हुन्छ भन्छ। यो सबै एउटा बेल्ट थियो जहाँ चाहिँ हामी एक तरिकाले अघि मैले भने जस्तो तन्त्र मार्गबाट हिँड्दाखेरि चाहिँ आफ्नो शरीरलाई देवत्वकरण गर्ने अथवा दैवी ऊर्जाको धारक बनाएर अनि त्यसपछिको जनकल्याण कल्याणकारी कार्य गर्ने मार्ग चाहिँ हाम्रो धेरै अगाडिदेखिको परम्परा हो। तपाईँले अर्को प्रश्नमा चाहिँ पृथ्वीनारायण शाहको एकीकरणको युद्धमा तन्त्रको पनि विद्या प्रयोग गर्नुभएको भन्ने कुरा पनि ठिक हो।
विद्या प्रयोग गरेको अवस्था।
त्यहाँभन्दा अगाडिका मल्ल राजाहरूले काठमाडौँमा हरेक एउटा राम्रो विषय पनि को छेडखान गर्नुभयो कि कुनै समयमा राजाको पद धारण गर्नुभन्दा अगाडि, यो मल्लकालभन्दा अगाडिको हिस्ट्री पनि हुनसक्छ, म अगाडिको लिच्छवी कालको त मैले भन्न सक्दिनँ, मल्लकालको त म आफूलाई पनि थोरै बहुत ज्ञान छ कि मल्लकालदेखि पछिसम्म पनि राजा हुनको लागि कुनै न कुनै रूपमा तन्त्र विद्यामा दीक्षित हुनै पर्थ्यो र आफ्नो जुन आफूभन्दा अगाडिको आफ्नो पिता नै हो, आफूभन्दा अगाडिको राजा, पिताले आफूले राजगद्दी छोड्ने बेलामा गोप्य जुन राजकाज गर्नको लागि योग्य हुनलाई जुन एउटा मन्त्र अथवा केही न केही रूपमा दीक्षा चाहिन्थ्यो, त्यो चाहिँ आफ्नो उत्तराधिकारीलाई गोप्य रूपमा कानमा सुनाएपछि त्यो जसले त्यो मन्त्र सुन्यो उसले मात्र राज्याभिषेक गर्न पाउने भन्ने सम्मको विधान थियो है। अब हेर्दै जानुहुन्छ भने तलेजु भवानीको कुरा, तलेजु भवानीसँग त हाम्रो मल्ल राजाहरूले प्रत्यक्ष कौडी खोलेका कुराहरूको पनि इतिहास छ। हनुमान ढोका दरबार सङ्ग्रहालयमा गएर हेर्नुभयो भने त्यहाँ चित्रहरू पनि छ त्यसको। कुमारी प्रथाको कुराहरू पनि त्यहाँनिर तन्त्र मार्गबाटै जोडिएर आउँछ। अब पृथ्वीनारायण शाहसम्म आउँदाखेरि चाहिँ उहाँलाई गुरु गोरखनाथबाट प्रत्यक्ष एउटा के भनौँ त्यसलाई, गुरु गोरखनाथले उहाँलाई आशीर्वाद दिनुभएको, मार्गनिर्देशन गर्नुभएको भन्ने कुरा पनि हो। र उहाँले त्यतिखेर पृथ्वीनारायण शाह गोर्खाको जुन राज्यको लिडरसिप गरिराख्नु भएको थियो, त्यो गोर्खा राज्यले काठमाडौँ उपत्यकामा भएका मल्ल राज्यसँग सामान्य रूपले लडाइँ गरेर जित्न सक्नु भनेको अहिलेको हाम्रो अवस्थामा हामीले गएर अमेरिकासँग युद्ध गरेर जित्छु भन्नेसम्मको साहस गर्नु सक्थ्यो। र त्यो बेलाको जुन पोख्त दीक्षित र एकदम दैवी ऊर्जाले घेरिएको काठमाडौँ उपत्यकालाई विजय प्राप्त गर्नलाई उहाँले त्यतिखेर तन्त्र विद्याको प्रयोग गर्नु नै भएको हो। उहाँलाई पनि त्यतिखेर निकै ज्ञान थियो, गोरखकाली र गुरु गोरखनाथको आशीर्वाद भएको र उहाँलाई ज्ञान भएकै व्यक्ति हो। प्रयोगमा पनि पोख्त गुरुवर र सल्लाहकारहरू पनि सँगै लिएरै हिँड्नुभएको।
अब तन्त्रको कुरा आयो, धर्म दर्शन अध्यात्मसम्म हामी पुग्यौँ है सर।
हजुर
अब त्यो हुँदा देवी देवता भगवान्का कुराहरू भए होइन। अब त्यसको अपोजिसनमा जुन रहन्छ नि भूत प्रेत पिशाच भन्ने कुरा क्या, यस्ता यी विचारहरू, यस्ता चाहिँ भनौँ न यी एबनर्मल चिजहरू, वास्तवमा यी चिजहरू चाहिँ हुन्छन् हुँदैनन्, यी सुपर नेचुरल कुराहरू छन् नि, यस्ता चिज हुन्छन् हुँदैनन्, यहाँको यसमा चाहिँ अध्ययन अनुसन्धान अनुभवले के देखाउँछ?
ठिक छ। अब यो निकै पटक उठिरहेको छ। जब तन्त्रको कुरा आउँछ स्वाभाविक रूपमा सबैले यही एउटा प्रश्न पनि गर्छन्। म धेरै इन्डल्ज त गर्दिनँ यो प्रश्नमा, तर मैले सामान्य सोझो रूपमा भन्नुपर्दाखेरि ती तत्त्वहरू पनि छन्, विद्यमान नै हुन्छन्। हेर्नुहोस्, त्यसलाई नकार्न सकिँदैन। यदि तपाईँले भगवान् मान्नुहुन्छ भने त्यसको विपरीतको ध्रुवको कुरा तत्त्वहरूलाई पनि मान्नैपर्छ, किनकि पोजिटिभिटी अथवा सकारात्मकता अथवा दिव्य ऊर्जा कतै छ भने त्यसको ठिक विपरीतको ऊर्जाहरू पनि हुन्छन् भन्ने यो साइन्टिफिक सिद्धान्त नै भन्दा पनि हुन्छ, किनकि नेगेटिभ एक्जिस्ट हुन्छ। भूत प्रेत सबै कुराको एक्जिस्टेन्स छ। त्यो सिद्ध रूपमा हेर्नको लागि पनि क्रियाहरू त्यति ठुलो क्रिया पनि छैन हेर्नुहोस् है। त्यस्ता तत्त्वहरूसँग इन्टरेक्सन गर्नु अथवा तीसँग घुलमिल्नु, वार्ता संवाददेखि लिएर तिनको दृश्य अवलोकन गर्नु भनेको त्यति यो सिद्ध परम्परामा छिर्दाखेरि त्यति कठिनाइको विषय पनि होइन। तर मेरो एउटा मात्रै एउटा डिससेटिस्फ्याक्सन भनौँ, यो भारतमा पनि यसको नकारात्मक असर निकै पर्यो। जब तन्त्रको कुरा गरिन्छ तब अधिकांश यो पडकास्टहरूमा, हुन त अहिले हामी पडकास्टमै छौँ, अधिकांश पडकास्टहरूको समय यही यो नकारात्मक एन्टिटीको कुरा गरेर भूत प्रेत पिशाच कर्ण पिशाच यो सबै कुराको यो बेतालदेखि लिएर धेरैको कुराहरू गरिन्छ, जसले मान्छे आफ्नो जुनको प्रयोग गरेर आफ्नो तुच्छ आफ्नो मानवीय इच्छा पूर्ति गर्नको लागि लागि परेका छन्। यो जसले पूर्ति गराउन खोज्छ ऊ कसैले पूर्ति गराइदिन सक्ने सम्मकोमा जान्छ, उसको पनि बिजनेस चल्यो, अर्कोको पनि बिजनेस चल्यो। तर तन्त्र यसको लागि बनेको होइन। यो मैले अघि पनि भने, आफूले आफूलाई दिव्य बनाउनुको कुरा हो। तन्त्रको एउटा मात्र सिद्धान्त छ, जस्तो हामी पूजापाठ गर्न बस्छौँ, पूजा गर्ने अधिकार त्यसलाई मात्र हुन्छ। भगवानको पूजा गर्दा अथवा देवीको देवताको पूजा गर्दाखेरि उसलाई मात्र अधिकार हुन्छ जो स्वयं देवी देवता हो भन्ने पहिलो मान्यता छ। हेर्नुहोस्, भगवानको पूजा भगवानले नै मात्र गर्न सक्छ भन्ने मान्यता हुन्छ तन्त्र मार्गमा छिर्ने हो भने। भनिसकेपछि तपाईँलाई मार्ग कहाँसम्म छ भन्दाखेरि तिमी आफै भगवान बन न भनेर बाटो देखाइरहेको छ। हामी सामान्य भूत प्रेत पिशाचको डिस्कसनमा अड्किन्छौँ भने हामी कहिले माथि लाग्ने? मेरो यति मात्र भनाइरहेको छु म यसमा।
अब आतिश सर, अन्तिम अन्तिममा हामी आइपुगेका छौँ।
हजुर।
अब यो व्यक्ति, समाज र राष्ट्रकै हकमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमयको फर्मुला, अहिलेको वर्तमान मनस्थिति सबै चिजलाई चरित्र चित्रण गर्ने गरेर हामी सत्यको प्रगति पथ अध्यात्मतर्फ लम्किने गरेर केही फर्मुलाहरू बताइदिनुहोस् न।
हजुर, धन्यवाद। मलाई अहिले यो मुलुकमा धेरै विषयको डिसेटिस्फ्याक्सन छ हामी जनमानसमा। तर मलाई चाहिँ विशेष गरी के को चिन्ता लाग्छ भन्दाखेरि हाम्रो जुन चरित्र थियो सामाजिक रूपमा, व्यक्तिगत रूपमा हाम्रो जुन चरित्र थियो त्यो चरित्र यति स्खलित भएर गइसक्यो कि हामीलाई कुनै समय अगाडिका नेपाली नागरिकहरू आएर अहिले हामी जस्तो भएर बसिरहेछौँ नि, देख्यो भने तिमीहरू नेपाली हो भनेर हामीलाई भन्दैनन्। हेर्नुहोस्, मेरो दुःख मनाउ चाहिँ त्यहाँ छ। अब मैले केही रूपमा अब अलि राम्रो बन्नुपर्ने हो, सबैजना आफ्नो चरित्र सुधार गर्नुपर्ने हो भनेर मैले केही भन्नुपर्दाखेरि चाहिँ पहिला पशु स्वभावबाट हामी मुक्त हौँ। पहिला कम्तीकम एउटा राम्रो मानिस बन्न सक्ने, समाजको त अलि टाढाको कुरा छ, पहिला आफू आफ्नो व्यक्तिगत लेभलमा राम्रो मान्छे मात्र बनेर बसौँ। खालि म आफ्नो लागि मात्रै, आफ्नो इच्छाको लागि मात्रै, आफ्नो परिवारको इच्छाको लागि मात्रै यो जिन्दगी व्यतीत गर्ने बाटोमा नहिँडौँ। केही न केही त तपाईँसँग छ, केही अरूलाई दिन सक्ने, अर्काको भलो गर्न सक्ने तपाईँसँग केही क्षमता छ भने गर्नुहोस्, क्षमता छैन भने त्यो क्षमतावान बन्न खोज्नुहोस् है। अब त्यो गर्नुहोस्, अरूको पनि कल्याणको विषयमा सोच्नुहोस्, आफूभित्र मात्रै केन्द्रित नहुनु, आफ्नो परिवारमा मात्र केन्द्रित नहुनु। यसैले त देश बिग्रिरहेछ अहिले। हेर्नुहोस्, आफू र आफ्नो परिवारभन्दा माथि जानु नसकेकोले नै यो देशको यो दुर्दशा भइरहेको छ। भनेपछि समाजको हेर्नुहोस्, मुलुकको हेर्नुहोस्, अनि विश्वकै रूपमा विश्वकै हेर्नुहोस्। हामी विश्वगुरु बन्ने दौडमा चाहिँ क्षमता बोकेका मुलुक थियौँ नि, हाम्रो ज्ञानको रूपमा कुरा गर्ने हो भने। अब अर्थको रूपमा त के अहिले हामी निकै दरिद्र अवस्थामा भए पनि ज्ञानको रूपमा त हामी त सम्पन्नशाली मुलुक हौँ नि त। अब त्यो चरित्रवान बन्नको लागि चाहिँ प्रयास गरौँ म भनेर भन्छु म। अब व्यक्तित्व सुधार, आफ्नो गुण के हो, गुणलाई बिर्सिने, आफ्नो माटोलाई बिर्सिने जुन हामीमा लिलिप्तता नै उत्पन्न भइसक्यो जस्तो लाग्छ कि आफू आफ्नोपना जे जे छ त्यो चाहिँ बिर्सिएर अर्काको राम्रोपना खोजिदिएको भए पनि हुन्थ्यो, अर्काको नराम्रोपना चाहिँ आफूले धारण गर्ने, आफ्नो राम्रो स्वभाव चाहिँ बिर्सिँदै जाने जुन हामीमा एकदम दौडधुप चलेको छ, योबाट मुक्त भएर नेपाली बनौँ, असल व्यक्ति बनौँ र संसारको कल्याणको लागि काम गरौँ भन्ने कामना गर्छु।
हस् त आतिश सर, यहाँको अमूल्य समयको लागि मुरी मुनि